हरि ओम श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। आजको राशिफल प्रारम्भ। प्रस्तुत छ 2081 भाद्र महिनाको 20 गते बिहिबार, तदनुसार 2024 सेप्टेम्बर 5 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरिडाँगीको स्वीकार्नुहोस्। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईले हाम्रो कार्यक्रम कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन राशि भएका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाई हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग निरन्तर जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। केही ज्योतिषीय परामर्श छ भने पनि तपाईले हामीसँग लिन सक्नुहुनेछ। स्क्रिनमा भएको नम्बरमा फोन अथवा म्यासेज गर्न सक्नुहुनेछ। राशिफलमा राम्रो भनिए तापनि तपाईको ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ त्यसमा पनि निर्भर रहने गर्दछ। हामीले यो राशिफल चाहिँ चन्द्रमाको दैनिक गतिका आधारमा तयार पार्ने गर्दछौँ। आजको दिन कन्या राशिमा भएको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन पनि छैटौँ भावमा अर्थात् तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमाको प्रभाव रहनेछ, जसको प्रभावले आज शत्रुहरू कमजोर भएर जानेछन्, शत्रुहरू नाश भएर जानेछन्। विगतका झन्झेट, विगतका तनावहरूबाट आजको दिन तपाईका पक्षमा निर्णय हुनेछ। आज तपाईको आर्थिक समस्याहरूमा रहेको विवाद पनि समाधान हुनेछ। फँसेका रकमहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। विभिन्न अवसरहरूको खोजी गर्नुहोला, जसका प्रभावले आज तपाईले चन्द्रमाको छैटौँ दृष्टिका प्रभावले आज तपाईले हाँकेका ताकेका कामहरू बन्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठनमा दृढ इच्छा शक्ति बढेर जानेछ। आज परिवारका सदस्यहरूको मन जित्न सक्नुहुनेछ। अभिभावकहरूले तपाईको प्रशंसा गर्नेछन्। आज बढी आफ्नो मन नयाँ आध्यात्मिक तरिकाले नयाँ ज्ञान सिक्नतर्फ लाग्नेछ। त्यसैगरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको समय अत्यन्त राम्रो रहेको छ। आज विशेष आर्थिक लाभ लिन सक्नुहुनेछ। तपाईको लेनदेनका नवीनतम अवसरहरू प्राप्त गर्नुहुनेछ। आज व्यापारबाट आम्दानीका स्रोतहरू बढ्नेछन्। केही उच्च कोटिका व्यक्तिहरूसँग भेटघाटको स्थिति पनि रहेको छ। नोकरी गर्नेहरूका लागि भने के सामान्य समय रहेको छ। दिनमा केही सानातिना समस्याहरूलाई उनीहरूका समस्याहरूलाई समाधान गर्नतिर लाग्नुपर्ने स्थिति रहेको छ। विशेष गरी सरकारी न्याय क्षेत्रमा लागेका व्यक्तिहरूले थोरै झन्झेट बेहोर्नु पर्नेछ। देश प्रदेशमा बस्नेहरूका लागि आर्थिक वृद्धि विकास गर्न सक्नुहुनेछ। घर परिवारसँग आज दीर्घकालीन समयका लागि लगानीका केही स्रोतहरू तपाईले आज जुटाएर दीर्घकालीन फाइदा पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ, योजनाहरू गर्न सक्नुहुनेछ। आफ्ना सन्तानका बारेमा विशेष तपाईले योजनाहरू बनाउन सक्नुहुनेछ। त्यसैगरी आज पारिवारिक जीवनमा सामान्य वाद विवाद रहनेछ। आज सामान्य वाद विवाद रहे तापनि बिस्तारै समय सुल्झिँदै जानेछ। सानातिना कुराहरूमा सामान्य विवाद भए पनि त्यति ठुलो रूप लिने छैन। जीवन साथीको साथ माया पाउनुहुनेछ। आज तपाईँ प्रेम जीवनमा हुनुहुनेछ भने पनि आज तपाईँले विशेष गरी धेरै समयदेखि आजसम्म भेटघाट भएको छैन भने भेटघाटको सुअवसर प्राप्त गर्न सक्नुहुनेछ। केही उपहारहरू तपाईँले आफ्नो प्रेमिकालाई प्रेमीलाई दिएर खुसी पार्न सक्नुहुनेछ। विगतका सानातिना मनमटावहरू पनि अन्त्य भएर जानेछन्। अझ विशेष लाभ लिन सक्नुहुनेछ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूले पनि केही राहत लिन सक्नुहुनेछ, केही कामहरू सम्पादन गर्न सक्नुहुनेछ। मेष राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ।
वृष राशि।
वृष राशि हुने व्यक्तिहरूले आजको दिन आध्यात्मिक र दार्शनिक विषयको ज्ञान लिन सक्नुहुनेछ। आज विशेष गरी आफ्ना सन्तानहरूको खुसीका खबरहरू सुन्न पाउनुहुनेछ। आजको दिन तपाईँको राशिबाट चन्द्रमाको दृष्टि पञ्चम स्थानमा रहनेछ, जसका प्रभावले ज्ञान बुद्धिमा वृद्धि विकास हुनेछ। केही सिक्न पर्ने कुराहरूबाट तपाईँले विशेष फाइदा लिन सक्नुहुनेछ। आज आफूले ज्ञानका लागि गरेको लगानी खेर जाने छैन। विभिन्न तालिमहरू लिन सक्नुहुनेछ, विभिन्न सिपमूलक कार्यहरू सिक्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज सिकेको कुराहरू आफूले दीर्घकालीन समयसम्म तपाईँले फाइदा पुर्याउनुहुनेछ। आज महत्त्वपूर्ण सिकाइरहनेछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि समय एकदमै राम्रो रहेको छ। त्यसैगरी व्यापार व्यवसाय गर्नेहरूका लागि पनि आज सोचे अनुरूपका कामहरू बन्नेछन्। केही प्लानिङ गरिराख्नु भएको छ, लेनदेनको सरसल्लाह गरिराख्नु भएको छ, कुनै योजना बनाइराख्नु भएको छ भने तपाईँका योजनाहरू पुरा हुने दिन रहेको छ। पञ्चम स्थानमा चन्द्रमाको दृष्टिको प्रभाव आज तपाईँका लागि व्यापार व्यवसायबाट तपाईँलाई फाइदा हुनेछ। विशेष गरी आज नोकरी गर्नेहरूका लागि पनि राज्य स्तरका काम गर्ने व्यक्तिहरूको सडुवा बढुवाको सम्भावना पनि भएको छ। आफूले गरेको कामबाट आफ्ना अगाडिका व्यक्तिहरूले, मान्यजनहरूले, हाकिमहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्, मूल्याङ्कन गर्नेछन्। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। प्रदेशमा बसेर काम गरिराख्नु भएको छ भने पनि आज तपाईँले आर्थिक दृष्टिकोणलाई वृद्धि विकास गर्न सक्नुहुनेछ। आफ्ना योजनाहरू बनाउन सक्नुहुनेछ। आफ्नो कर्म सँगसँगै आफ्नो परिवारका समस्याहरूलाई पनि समाधान गर्ने प्रयास गर्नुहोला। आज तपाईँले सोचे अनुरूपको समय बन्नेछ। त्यसै गरी आजको दिन गृहिणीहरूका लागि पनि विगतका सानातिना समस्याहरू, झन्झेटहरूबाट मुक्त हुन सक्नुहुनेछ। आज स्वास्थ्यमा पनि सुधार हुनेछ। सामाजिक कामतिर दृढ इच्छा शक्ति बढ्नेछ। आज शरीरमा रहेको आलस्यता पनि हटेर जानेछ। सकारात्मक सोचको विकास हुनेछ। तपाईँका लागि अत्यन्त राम्रो रहेको छ। पारिवारिक साथ र सपोर्ट पाउनुहुनेछ। परिवारमा केही कार्यहरू गर्न सक्नुहुनेछ। पारिवारिक जीवन सुखमय बित्नेछ। जीवनसाथीको साथ र माया पाउनुहुनेछ। त्यसै गरी आज प्रेम जीवनमा पनि सोचे अनुरूपको नै समय बन्नेछ। एकले अर्काको मनोभाव बुझेर काम गर्ने गर्नुहोला। शङ्का र उपशङ्काले केही समस्या निम्ताउन सक्दछ। आफ्नो पार्टनरप्रति समर्पित हुँदा राम्रो हुनेछ। आजका लागि केही भेटघाटको समय पनि रहेको छ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूले पनि अर्थ उपार्जनका लागि केही राम्रा कार्यहरू गर्न सक्नुहुनेछ। आज आफ्नो व्यवसायबाट फाइदा पुग्नेछ। पारिवारिक साथ र माया तपाईँले पाउन सक्नुहुनेछ। तपाईँले हाँके ताकेका कामहरू सम्पन्न हुनेछन्। कलाकारितामा लागेका व्यक्तिहरूले पनि कलाको माध्यमबाट विभिन्न लाभ लिन सक्नुहुनेछ। आज वृष राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि तपाईँको राशिबाट चौथो स्थानमा रहनेछ, जसका प्रभावले आज केही सामान्यता आलस्यता बढ्नेछ। शरीरमा थकानको महसुस हुनेछ। काम गर्नतिर इच्छा शक्ति मरेर जानेछ। आज आलस्यताले गर्दा आफ्ना गरेका योजनाहरू पनि पुरा गर्न धौधौ हुनेछ। तपाईँले आज शुभ फल प्राप्तिका लागि आमाको आशीर्वाद, अर्थात् आमा हुनुहुन्न भने पनि वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्दा तपाईँलाई केही सोचहरू पुरा गर्न सक्नुहुनेछ। केही सामान्य कामहरूबाट फाइदा लिन सक्नुहुनेछ। तर आजको दिन विशेष गरी चन्द्रमाको चौथौँ दृष्टिको भावले गर्दा आज तपाईँमा रहेका कामहरूमा विवाद हुन सक्दछ। त्यसकारण आफ्नो बोलीबाट संयमता अपनाउनु पर्दछ। त्यसगरी आज नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने पनि आज अशुभ समय मान्ने गरिन्छ। सकभर आजको दिन रोकिएकै राम्रो हुनेछ। आज आफूलाई विश्वास गर्ने मान्छेहरूले पनि आज तपाईँका लागि काम गर्न असमर्थ हुनेछन्। आफ्नो लागि भन्दा पनि अरूका लागि खट्नुपर्ने दिन रहेको छ।
आज पठन पाठनमा लागेका व्यक्तिहरूले अलि धेरै मेहनत गर्नुपर्दछ अनि मात्रै सफल होइन्छ। आज पढाइमा भन्दा पनि ध्यान अन्यत्र केन्द्रित हुनेछ। आज इन्टरनेटका लतहरूबाट तपाईँ जोगिनु पर्दछ भन्ने कुराको सङ्केत हो। त्यसै गरी आज व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि गरिरहेका कार्यहरूबाट सामान्य लाभ लिन सक्नुहुनेछ भने नवीन कार्यबाट यहाँलाई बेफाइदा पुग्न सक्दछ। त्यसकारण नयाँ कार्यहरूसँग नयाँ सम्झौताहरू गर्दाखेरि अलि सचेत रहनु पर्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय सामान्य रहेको छ, मध्यम रहेको छ। विविध आफ्ना कार्यहरू पुरा गर्न धौधौ हुनेछ, आलस्यता बढ्नेछ। त्यसै गरी केही विवादका कामहरूमा विवादको नेतृत्व गर्नुपर्ने स्थिति रहेको छ। आजको दिन नोकरी गर्ने व्यक्तिहरूका लागि आफ्ना सिनियर व्यक्तिहरूले तपाईँको कामबाट रुष्ट हुने हुन् कि भन्ने कुराको सङ्केत पनि देखिएको छ। विदेशमा हुनुहुन्छ भने केही आर्थिक लाभ लिन सक्नुहुनेछ। आफूले लगानी गर्ने क्रममा अलि सोचेर मात्र गर्नुहोला, किनभने आज गरेको लगानी फस्न सक्ने स्थिति पनि देखिएको छ। साथीभाइलाई सरसापट दिँदै हुनुहुन्छ भने अलि होसियार हुनुपर्दछ। आजको दिन मिथुन राशि हुनेहरूका लागि घर परिवारमा पनि पारिवारिक सम्बन्धमा पनि त्यति गाढा बन्ने छैन, सामान्य स्थिति रहेको छ। केही सानातिना समस्याहरूमा रुमल्लिनु पर्नेछ। गृहिणीहरूका लागि गृहस्थी काम धन्दाप्रति मात्रै केन्द्रित हुनाले शरीर भारी भएको महसुस हुनेछ। जोस जाँगरमा त्यति उत्साह बढ्ने छैन। आजको दिन स्वास्थ्यमा पनि अलिक हेरचाह गर्नुहोला। दीर्घरोगी हुनुहुन्छ भने पनि श्रममूलक काम गरेका व्यक्तिहरूले पनि आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। त्यसै गरी आजको दिन प्रेम जीवनमा पनि केही उतार चढावहरू आउन सक्ने स्थिति रहेको छ। आफूले मन पराएको व्यक्तिहरूबाट पनि तपाईँको भावना नबुझिएको आभास गर्नुहुनेछ। आजको दिन केही धोकाको स्थिति पनि देखिएको हो। कलाका क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले पनि जोस जाँगरप्रति अलिकति निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। गर्न पर्ने कामहरू पुरा गर्न कठिन हुनेछ। आजका लागि मिथुन राशि हुनेहरूका लागि भाग्यबल 35% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तृतीय स्थानमा रहेको छ, जसका प्रभावले धन सम्पत्ति जोडजाम गर्न सक्नुहुनेछ। आज दृढ इच्छा शक्तिमा वृद्धि विकास हुनेछ। घरमा चाहिने महत्त्वपूर्ण चिजवस्तुको खरिद गर्न सक्नुहुनेछ। आज केही लगानी गर्नु परे तापनि तपाईँलाई फाइदा पुग्ने ठाउँमा लगानी गर्न सक्नुहुनेछ। केही आर्थिक भार खप्नु परे तापनि तपाईँलाई फाइदा नै हुनेछ। त्यसै गरी आजको दिन कर्कट राशि हुनेहरूका लागि विशेष त आज तपाईँले परोपकारी र सामाजिक कामबाट फाइदा पुग्न सक्नुहुनेछ। मान सम्मान, पद प्रतिष्ठा, वृत्ति विकास हुनेछ। सामाजिक काममा खट्नुहुने व्यक्तिहरूले विशेष फाइदा लिन सक्नुहुनेछ। आज पठन पाठनमा लागेका व्यक्तिहरूले पनि विगतका दिनहरूको समस्याहरूको समाधान निकाल्न सक्नुहुनेछ। आज इच्छा शक्तिमा पनि वृद्धि विकास हुनेछ। अध्ययनप्रति गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। परिवारका सदस्यहरूलाई पनि तपाईँले खुसी बनाउन सक्नुहुनेछ। पारिवारिक साथ सपोर्ट माया पाउनुहुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। त्यसै गरी आज केही खर्च भए तापनि आज इन्कमका पाटाहरू पनि प्रशस्त खुल्नेछन्। आज अपत्यारो तरिकाले धन पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन कर्कट राशि हुनेहरूले आज नोकरीमा लाग्ने व्यक्तिहरूले पनि आजको दिनमा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँका लागि पनि समय राम्रो रहेको छ। आफ्ना योजना हाँके ताकेका कामहरू सजिलै तरिकाले सम्पादन गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा पनि परिवारका सानातिना समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। बहुवृद्ध मातापिताको सेवातर्फ ध्यान केन्द्रित हुनेछ। आजको दिन विशेष लाभ लिन सक्नुहुनेछ। गृहिणीहरूका लागि सामाजिक काममा खट्नुपर्ने स्थिति रहेको छ। बाहिरी कुराहरूबाट, बाहिरी कामबाट पनि मान सम्मान मिल्नेछ। आजको दिन शुभ समय रहेको छ। त्यसै गरी प्रेम जीवनमा पनि आज आफ्नो पार्टनरमा नफुरेका भावनाहरू फुर्नेछन्। एकले अर्काको मन जित्न सक्नुहुनेछ। नयाँ कतै तपाईँको कतै नयाँ प्रेम बसिरहेको छ भने पनि जसका प्रभावबाट आज फाइदा पुग्नेछ। पछिसम्म तपाईँको सम्बन्ध स्थापित हुनेछ। आज गाँसिएको माया अटुट रहनेछ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूले पनि आज सोचे अनुरूपको फाइदा लिन सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आजको दिन विशेष लाभ लिन सक्नुहुनेछ। समग्र भाग्य स्थान हेर्दाखेरि 75% रहेको छ।
सिंह राशि,
आजको दिन धनभावमा उपस्थित चन्द्रमाको प्रभावले प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी बढ्ने समय देखिएको हो। तर पनि आर्थिक रूपमा सामान्यतया लाभ प्राप्त हुने दिन रहेको छ। आज छिट्टै प्रतिफल आउने काममा विशेष फाइदा पुग्नेछ। आज तपाईँले कतै लगानी गर्दै हुनुहुन्छ भने पनि आज लगानी गर्नुभन्दा पनि आज तपाईँले लगानी गरेको ठाउँबाट रकमहरू प्राप्त गर्ने दिन बढी मानिएको छ। आज केही वस्तुहरू खरिद गर्न पनि मन लाग्नेछ। आजको दिन विशेष गरी सिंह राशि हुनेहरूका लागि समय राम्रो नै रहेको छ। आर्थिक वृद्धि विकास गर्न सक्नुहुनेछ। त्यसै गरी भाइ बन्धु बान्धवहरूको साथ र माया पाउने कोसिस गर्नुहोला। उहाँहरूको साथ र सहयोगबाट केही महत्त्वपूर्ण कामहरू बन्नेछन्। आज विशेष गरी अरूको सहायताबाट काम गर्ने प्रयास गर्नुहोला। केही ढिलासुस्ती हुन सक्दछ, केही आलस्यता शरीरमा आउन सक्ने स्थिति रहेको छ। तर पनि आज आफू जागरिलो हुनुपर्दछ। आज अलि बढी फुर्ती फार्तीका साथ लागि पर्नुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। केही मौसमको खराबीले पनि केही यात्रामा तपाईँलाई ढिलासुस्ती हुन सक्छ, जसका कारणले तपाईँले तनाव बेहोर्नु पर्ने स्थिति देखिएको छ। तर पनि आज आफ्नो इच्छा शक्तिलाई दृढ इच्छा शक्ति बढाएर काम गर्नुहोला, केही फाइदा पुग्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज विशेष लाभ लिन सक्नुहुनेछ। समय तपाईँका लागि राम्रो रहेको छ। व्यापार व्यवसाय गर्नेहरूले फाइदा लिन सक्नुहुनेछ। नोकरीमा लागेका व्यक्तिहरूले पनि आजको दिनबाट चित्त बुझ्दो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कृषि व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू केही आलस्यता भारी भएर आफ्नो काम गर्नतिर मन लाग्ने छैन। आजको दिन बौद्धिक क्षमता गर्ने व्यक्तिहरू, कलाकारितामा लागेका व्यक्तिहरूले विशेष फाइदा लिन सक्नुहुनेछ। त्यसगरी राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले पनि केही फाइदा लिन सक्नुहुनेछ। आज आफ्नो फ्यान फलोइङ बढाउन सक्नुहुनेछ। आजको दिन विशेष त पारिवारिक सम्बन्ध पनि सानातिना समस्याहरू बाहेक त्यस्तो समस्याहरू देखिएको छैन। बिस्तारै समय ढल्दै जाँदा बन्न पर्ने कामहरू बन्दै जानेछन्। गृहिणीहरूका लागि आफ्नो घर बाहिरका कामहरूप्रति पनि ध्यान केन्द्रित हुनेछ। आज मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनका क्षेत्रमा पनि सहभागी हुन सक्नुहुनेछ। केही व्यक्तिहरूलाई आफ्नो घरमा पाहुनाको रूपमा भित्र्याउन पनि पाउनुहुनेछ। गृहिणीहरू विशेष गरी घरेसी कामहरूमा खट्न पर्ने समय पनि देखिएको छ। आर्थिक लाभ हुनेछ, आर्थिक उन्नति प्रगति हुनेछ। सिंह राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो समय मान्न सकिन्छ। तपाईँका विगतका समस्याहरूलाई झन्झटहरूबाट मुक्त भएर आजको दिन तपाईँले नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। आज गरेका कामहरूबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। आज गरेको लगानीले दिगो फाइदा पुर्याउनेछ। तपाईँका लागि समय अत्यन्त राम्रो मान्न सकिनेछ। नैराश्यताका भावनाहरूलाई त्याग्नु पर्दछ। आज विगतमा अल्झिरहनु त्यति उपयुक्त हुने छैन। विगतका सानातिना झन्झटहरूबाट मुक्त हुँदै दीर्घकालीन फाइदा पुग्ने कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। आज शरीरमा सकारात्मक ऊर्जा भएको महसुस मिल्नेछ। आज नयाँ कार्यहरूमा विशेष लाभ लिन सक्नुहुनेछ। केही व्यक्तिहरूसँग सम्झौता बन्नेछ। आज नयाँ व्यक्तिहरूले पनि तपाईँलाई साथ सहयोग गर्नेछन्। आजको दिन पठन पाठनमा दृढ इच्छा शक्ति बढ्नेछ।
पठन पाठनमा लागेका व्यक्तिहरू, लोकसेवाको तयारी गर्नुभएका व्यक्तिहरूले पनि आफूलाई आफ्ना अवसरहरूलाई खोजेर बस्नुहोला। आज पछिसम्म फाइदा पुग्ने काममा तपाईँको ध्यान केन्द्रित हुनेछ। आज अन्य व्यक्तिहरूको साथ र सहयोग पाउनुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि आज आफ्नो व्यवसायका पाटाहरूलाई माथि उठाउन सक्नुहुनेछ। रोकिएका कामहरूलाई पुनः सुरुवात गर्न सक्नुहुनेछ। फँसेका रकमहरूलाई उठाउने प्रयास गर्नुहोला। आजको दिन तपाईँले कुनै नयाँ ठाउँमा कुनै वर्षौँ पहिलेदेखि गरेका योजनाहरू छन् भने पनि ती योजनाहरूलाई सुरुवात गर्ने कोसिस गर्नुहोला। तपाईँले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा लागेका व्यक्तिहरूले आफ्नो नोकरी सँगसँगै अन्य क्षेत्रतिर पनि ध्यान केन्द्रित हुनेछ र अन्य कामहरूमा पनि सम्झौता बन्नेछ। त्यसैगरी परदेशमा भएका व्यक्तिहरूले आफ्नो घर परिवारका लागि परिवारका विषयमा अलि धेरै सोच्ने दिन रहेको छ। आज तपाईँले परिवारका लागि निमित्त, आफ्ना भाइ बहिनीहरूका निमित्त केही लगानी गर्नुपर्ने स्थिति पनि देखिएको छ। आज गरेको लगानी तपाईँका लागि राम्रो हुनेछ। शिक्षाका लागि, विशेष गरी भाइ बहिनीको शिक्षाका लागि गरेको लगानी अझ धेरै तपाईँका लागि फाइदा पुग्नेछ। धार्मिक रूपले पनि तपाईँलाई सोची आँटेका कामहरू बन्नेछन्। शरीरमा सकारात्मक ऊर्जा मिल्नेछ। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। विगतका समस्याहरू झन्झेटहरूबाट मुक्त भएको आभास गर्नुहुनेछ। गृहिणीहरूमा पनि उत्साह थपिनेछ। बहुवृद्धको मातापिताको सेवामा विशेष ख्याल राख्नुहोला घरमा। त्यसैगरी आज चन्द्रमाको दृष्टि पहिलो भावमा रहिरहँदा कृषि व्यवसाय लागेका व्यक्तिहरू, त्यसैगरी श्रममूलक काम गर्नेहरूका हकमा पनि आज केही नयाँ कामप्रति ध्यान आकर्षण हुनेछ। अन्य व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा नयाँ उत्साह थपिनेछ। केही भेटघाट मनोरञ्जनको समय पनि देखिएको छ। एकले अर्काको मनोभाव बुझ्न सक्नुहुनेछ। समय राम्रो रहेको छ। आजको दिन कन्या राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ, जसका प्रभावबाट केही खर्चमा वृद्धि हुनेछ। आज आफूले गरेका कामहरूबाट न्यून प्रतिफल पर्नेछ। आज शरीरमा आलस्यता बढ्नेछ। मन भारी भएको महसुस हुनेछ। अलिक छटपटी, कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू सिर्जित हुनेछन्। निराशापन बढ्नेछ। आज शत्रुपक्षहरू अलि धेरै सक्रिय हुनेछन्। आज टाढा दूरीको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको बहुमूल्य चिजवस्तुको विचार पुर्याउनुहोला, ख्याल राख्नुहोला। आज सामान चोरी हुन सक्ने, हराउने स्थिति पनि देखिएको छ। आज व्यर्थैमा झैझगडातिर लाग्नु तपाईँका लागि हानि हुनेछ। अरूप्रति आज आफ्नो रिस देखाउनु उपयुक्त हुने छैन। आफ्ना बानीहरूलाई संयमता अपनाउँदै अगाडि बढाउने कोसिस गर्नुहोला। गरिरहेका कामहरूमा ध्यान दिएर लागि पर्नुहोला। तपाईँका लागि गरिरहेका कामहरूबाट ठिकै हुनेछ, तर नयाँ कार्यहरू, नयाँ योजनाहरूमा आज तपाईँले धन लगानी गर्नु उपयुक्त हुने छैन। आज तपाईँलाई झुक्क्याउने मान्छेहरू फेला पर्नेछन्। आज केही बन्द व्यापारमा पनि सानातिना समस्याहरू देखिएका छन्। नयाँ कार्यमा लगानी गर्नु उपयुक्त हुने छैन। त्यसै गरी पठन पाठनमा पनि आज अलि धेरै मेहनत गर्नुपर्दछ, अनि मात्र सफल भइन्छ भन्ने कुराको सङ्केत हो। आज मान्यजनको सिकाएको मार्गमा लाग्नुपर्छ। गुरुहरूले भनेको कुरातिर अलि विशेष ख्याल राख्नु पर्दछ। विचार पुर्याउँदा पुर्याउँदै पनि शरीरमा आलस्यता भएको कारण केही महत्त्वपूर्ण कामहरू छुट्न सक्ने स्थिति देखिएको छ पठन पाठनमा लागेका व्यक्तिहरू। त्यसैगरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि पनि आज समय त्यति फाइदाजनक हुने छैन। आफूले केही बिक्री वितरण गर्दै हुनुहुन्छ भने, कारोबार सट्टाबट्टा गर्दै हुनुहुन्छ भने पनि न्यून प्रतिफल पर्नेछ। सामान्य आफूलाई फाइदा नहुँदा पनि त्यसको कारोबार गर्नुपर्ने स्थिति देखिएको छ। नोकरी गर्नेहरूका हकमा भने केही सहज हुनेछ। वातावरण तपाईँका लागि केही सानातिना झन्झेटहरू देखिए तापनि तपाईँले ती सानातिना समस्याहरूलाई, झन्झेटहरूलाई पन्छ्याउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। परदेशमा बस्नुहुने व्यक्तिहरूले आज आफूले कमाएको धनलाई सञ्चित गर्नुपर्ने स्थिति देखिएको छ। आज कुनै साथीभाइलाई सरसापट दिनु तपाईँका लागि त्यो रकम फस्न सक्दछ। त्यसकारण आज आफूले पाएको पैसा, आफूले आफूसँग भएको रकम बरु आफ्नो परिवारको नाममा, तपाईँले आफ्ना मातापिताको नाममा राख्दाखेरि चाहिँ त्यसरी सहज हुन्छ। तर तपाईँले आज लगानी गर्ने सोच्नुभयो, आफ्नै बलबुद्धिले आफ्नै निर्णयले गरेका कार्यहरूमा गरेको लगानी चाहिँ खेर जान सक्नेछ, डुब्न सक्ने स्थिति देखिएको हो। सचेत भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा पनि केही परिवारको स्वास्थ्य स्थितिमा खटपट देखिएको छ, जसका प्रभावले आजको दैनिकी निराश्यता तरिकाले आफ्ना गर्नुपर्ने कामहरू, योजनाहरू छुट्न सक्ने समय देखिएको छ। आज गृहिणीहरूका लागि शारीरिक आलस्यता सँगसँगै सानातिना कुराहरूमा खट्नुपर्ने, रुमल्ली राख्नुपर्ने समय देखिएको छ। आफूले हाँके ताकेका काम गर्न अलि मुस्किल हुनेछ। पारिवारिक साथ सपोर्ट अलिकति आफ्नो जीवनसाथीको सम्बन्धमा पनि केही तलमाथिको स्थिति रहेको छ। घर बाहिर हुनुहुन्छ भनेदेखि दुष्कर्ममा मन जानेछ, विपरीत लिङ्गीको आकर्षण बढ्नेछ। त्यसकारण अलि संयम भएर लाग्नुहोला। केही धनको हानि हुन सक्दछ, खर्चमा वृद्धि हुन सक्ने स्थिति देखिएको छ। तुला राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 35% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 11औं भावमा रहनेछ, जसका प्रभावले आज केही आर्थिक लाभ लिन सक्नुहुनेछ। अर्थ सम्बन्धीका सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। केही टाढाका व्यक्तिहरूले पनि तपाईँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। आज विभिन्न रोकिएका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो इष्टमित्र घर परिवारको नजरमा पनि तपाईँको मान सम्मान हुनेछ, तपाईँको प्रतिष्ठा वृद्धि विकास हुनेछ, व्यक्तित्व विकास हुने दिन देख्न सकिन्छ। सानातिना समस्याहरूलाई सुल्झाउने प्रयास गर्नुहोला। तपाईँले प्रयास गर्नुभयो भने आज तपाईँका लागि राम्रो दिन रहेको छ। आज तपाईँले जग्गा जमिनको कारोबार गरिराख्नु भएको छ भनेदेखि पनि जग्गा जमिनका कारोबारहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। बन्द व्यापारमा लाभ लिन सक्नुहुनेछ। लाभमूलक काममा लगानी गर्नुहोला। दीर्घकालीन समयसम्म फाइदा पुग्ने कामहरू पनि तपाईँले आज प्रयास गर्नुभयो भने फाइदा लिन सक्नुहुनेछ। केही लगानी गर्दै हुनुहुन्छ, केही योजनाहरू छन् भने ती योजनाहरूलाई कार्यान्वयन गर्ने कोसिस गर्नुहोला। आज पठन पाठनमा लागेका व्यक्तिहरू अतिरिक्त क्रियाकलापको साथसाथै आज विभिन्न ज्ञानमूलक सिकाइरहनेछ। आज गरेको, आज सिकेको सिपले तपाईँलाई दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। त्यसै गरी उच्च शिक्षामा लागेका व्यक्तिहरू, भाषा पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि केही अवसरको खोजी गर्नुहोला। तपाईँले आज महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। यदि नोकरी चाहिएको छ, नोकरीमा पनि प्रयास गर्नुभयो भने आजका लागि राम्रो दिन रहेको छ। नोकरी हासिल गर्न सक्नुहुनेछ नोकरी नभएका व्यक्तिहरूले। त्यसै गरी बन्द व्यापारमा पनि अब विशेष लाभ नै छ, महत्त्वपूर्ण कामहरू बन्नेछन्। आज आफ्ना ठुलाबडा व्यक्तिहरूसँग साँठगाँठ बढ्नेछ। आज तपाईँ महत्त्वपूर्ण व्यक्तिहरूले तपाईँलाई सहगाउनेछन्। व्यापार बन्द व्यापारबाट लाभ लिन सक्नुहुनेछ। नोकरीमा पनि तपाईँले सोचे अनुरूपको फाइदा बटुल्न सक्नुहुनेछ। हाकिमको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्व प्रशंसा हुनेछ। राज्य स्तरबाट पनि साथ र सहयोग मिल्नेछ। तपाईँको कामको प्रशंसा हुनेछ। सडुवा बडुवाको सम्भावना देखिएको छ। पारिवारिक जीवनमा पनि विभिन्न कार्यहरूमा आफ्नो ध्यान जानेछ। घर परिवारमा रहेका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। आज केही महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि समय राम्रो रहेको छ। केही भोजनयुक्त ठाउँमा आज मनोरञ्जनका क्षेत्रमा सहभागी हुन पाउनुहुनेछ। आज तपाईँका लागि बाहिरी कामहरूबाट, सामाजिक कामहरूबाट पनि प्रतिष्ठा हासिल गर्न सक्नुहुनेछ। यसो गरिरहँदा घरमा भएका, आफ्नो घरमा दैनिक काम धन्दामा लागिरहेका व्यक्तित्वहरू जस्तै वृद्ध मातापिता हुनुहुन्छ भने पनि उहाँको सेवातर्फ पनि ध्यान केन्द्रित गर्नुहोला। साँझ पख अचानक पारिवारिक कारणले गर्दा तनावको स्थिति झेल्नुपर्ने स्थिति रहेको छ। जीवनसाथीको साथ सपोर्ट लिने कोसिस गर्नुहोला, विशेष फाइदा हुनेछ। प्रेम जीवनमा पनि विभिन्न बाधा अर्चनाहरू हट्दै जानेछन्। तपाईँले सोचे अनुरूपको बन्नेछ। एकले अर्काको मनोभाव बुझ्न सक्नुहुनेछ। भेटघाट र राम रमाइलोको कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ। बसोबासका लागि उचित स्थानको हेरेर मात्र बसोबास गर्नुहोला अनि खर्चको व्यवस्थापन गरेर लाग्नुहोला। आज ठुला बडा रमाइलोहरूमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। केही खर्चमा वृद्धि भए तापनि प्रेम जीवन सोचे अनुरूपको हुनेछ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूका लागि पनि समय अत्यन्त राम्रो रहेको छ। आजका दिन वृश्चिक राशि हुनेहरूका लागि भाग्यबल 80% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन, आजको समय चन्द्रमाको दृष्टि दशौं भावमा रहेको छ। कर्म स्थानमा रहेको चन्द्रमाको दृष्टिले तपाईँले गरिएका कार्यहरूबाट लाभ दिने गर्दछ। आज आफूले हाँकेताकेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कुनै साधना गरिराख्नु भएको छ, लामो समयदेखि कुनै केही कुराको पर्खाइमा हुनुहुन्छ भने आज कार्य सिद्धि हुने समय रहेको छ। समय अत्यन्त राम्रो रहेको छ। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आज पछाडि नपर्नुहोला, आज गर्ने प्रयास गर्नुहोला। विभिन्न अवसरहरूको खोजीतिर लाग्नुहोला। आज नोकरी गर्न चाहने महानुभावहरूले आज कुनै रोजगारको अवसर प्राप्त गर्न सक्नुहुनेछ, तर प्रयास गर्नुपर्दछ तपाईँले। त्यसै गरी आज पठन पाठनमा लागेका व्यक्तिहरूले पनि विभिन्न सिपमूलक सिकाइहरू सिक्न सक्नुहुनेछ। उच्च शिक्षा, त्यसै गरी भाषागत पठन पाठनमा लागेका व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आज अवसरको खोजी गर्नुहोला, हाँकेताकेका कामहरू सम्पादन गर्न सक्नुहुने छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले पनि आज नचिताएका व्यक्तिहरूले साथ दिनेछन्, तपाईँलाई सहयोग गर्नेछन्। अपत्यारित तरिकाले रकम प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँले पहिला ऋणमा हुनुहुन्थ्यो भने ऋणबाट मुक्त हुने दिन रहेको छ। आज तपाईँ आफू अरूसँग धेरै जान्ने भएर आफू अरूबाट धेरै अपेक्षा नगर्दा पनि तपाईँले अरूबाट साथ पाउनुहुनेछ, सहयोग पाउनुहुनेछ। तपाईँको व्यक्तित्व विकास भएको महसुस गर्नुहुनेछ। तपाईँलाई मान्नेछन् व्यक्तिहरूले। आज अत्यन्त राम्रो समय रहेको छ। नोकरीमा लागेका व्यक्तिहरूले पनि हिताएका चिताएका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। सहज समय रहेको छ। राज्य पक्षबाट सरकारी निकायमा काम गर्ने व्यक्तिहरूले अझ धेरै लाभ लिन सक्नुहुनेछ। त्यसै गरी प्राइभेट काम गर्ने व्यक्तिहरू पनि आज विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आजको दिन चाहिँ कम आयमा काम गरिराख्नु भएको छ भने आज प्रयास गर्नुहोला, आफ्नो मालिकसँग, आफ्नो हाकिमसँग कुराकानी, आफ्ना समस्याहरूलाई राख्ने कोसिस गर्नुहोला। तपाईँले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। चिताएका कामहरू बन्नेछन्। त्यसै गरी तपाईँ प्रदेशमा हुनुहुन्छ भनेदेखि पनि आज तपाईँले दीर्घकालीन समयसम्मका लागि केही योजनाहरू बनाउन सक्नुहुनेछ। आफूले गरेको परिश्रमको फाइदा, आफ्नो उचित मूल्य पाउनुहुनेछ। आज आफ्ना परिवारका निमित्त पनि केही लगानी गर्ने दिन रहेको छ। आर्थिक कारोबार, आर्थिक सानातिना समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा पनि आज दाम्पत्य सुख पाउन सक्नुहुनेछ। एकले अर्काको जीवनसाथीको सहयोग पाउन सक्नुहुनेछ। आज विशेष त तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि घर सञ्चार माध्यमबाट आफ्ना घर परिवारसँग फोन मार्फत कुराकानी गर्ने प्रयास गर्नुहोला। सानातिना मनमुटावहरू छन् भने पनि सुधारिँदै जानेछन्। त्यसै गरी आज गृहिणीहरूका लागि पनि विभिन्न अवसरहरू प्राप्त हुनेछ। आज घरेसी कामधन्दा सँगसँगै सामाजिक कामहरूमा, धार्मिक कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। तपाईँको व्यक्तित्व विकास हुनेछ। समय राम्रो रहेको छ। प्रेम सम्बन्ध पनि अत्यन्त प्रगाढ बन्नेछ। आज आफ्नो पार्टनरसँग भेटघाटको समय पनि रहेको छ। आफ्ना पार्टनरहरूलाई, विशेष गरी प्रेम जीवनमा रहेका व्यक्तिहरूले आफ्ना पार्टनरहरूबाट आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। आजको लागि त्यस्तो दिन रहेको छ। आजको दिन धनुराशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवौं भावमा रहेको प्रभावले गर्दा आजको दिन धर्मप्रति मन लाग्नेछ, आध्यात्मिक जागरण हुनेछ, मन प्रसन्नता हुनेछ, विचारहरूमा शान्ति मिल्नेछ। धर्म कर्मप्रति दृढ इच्छा शक्ति बढ्नाले सकारात्मक ऊर्जा भएको महसुस गर्नुहुनेछ। विगतका सानातिना समस्याहरूबाट, झन्झेटहरूबाट आज मुक्त भएको आभास गर्नुहुनेछ। आज केही कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। केही दिनदेखि बिग्रिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। आज विशेष गरी पठन पाठनमा लागेका व्यक्तिहरूले पनि ज्ञानको खोजी गर्नुहोला। आज तपाईँले सिक्नुपर्ने कुराहरू सिक्न पछि नपर्नुहोला। शरीरको आलस्यतालाई त्याग्नु राम्रो हुन्छ। आज तपाईँले गुरुहरूबाट पनि विशेष ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। खोजी गर्नुहोला विभिन्न अवसरहरू। उच्च शिक्षा पढिराख्नुभएका व्यक्तिहरू, भाषागत पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज विभिन्न अवसरहरू प्राप्त गर्नुहुनेछ। लागि पर्नुहोला, समय राम्रो रहेको छ। आज बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले पनि सानातिना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। केही शारीरिक आलस्यता भए तापनि तपाईँले आज गरेका कामहरूबाट नाफा पाउनुहुनेछ। आज गरेको लगानीबाट पनि फाइदा नै पुग्ने समय देखिएको छ। त्यसै गरी आज नोकरी गर्नेहरूका लागि पनि आज नोकरीबाट आफूले गरेको आफूबाट आयार्जित रकम केही प्रतिशत सानो रकम भए पनि दुखीहरूलाई, असहायहरूलाई, गरिबहरूलाई दान गर्नुभयो भनेदेखि शरीरको नकारात्मक जुन ऊर्जा हो त्यो हराएर जानेछ। मान्छेले दान किन गर्ने भन्दाखेरि आफूमा भएको नकारात्मक भावहरू, नकारात्मक ऊर्जाहरूलाई हटाउनको लागि, शरीरमा सकारात्मक सोचहरू ल्याउनको लागि पनि हामीले दान गर्नुपर्दछ। आज तपाईँले दान पुण्य कर्मप्रति ध्यान दिनुभयो भने तपाईँलाई शरीरमा सकारात्मक ऊर्जा हुनेछ, गरेका कामहरूबाट पनि प्रतिफल पर्नेछन्। पारिवारिक जीवनमा पनि आज धार्मिक कुराहरूमा, सत्सङ्गहरूमा सहभागी हुन सक्नुहुनेछ। पारिवारिक सुख मिल्नेछ, साथ मिल्नेछ, सपोर्ट मिल्ने छ। आज सधैँ परिवारका सदस्यहरूले नराम्रो गरेका छन् आफूप्रति भने पनि त्यो सकारात्मक सोचले गर्दा उनीहरूमा पनि तपाईँको विश्वास बढ्नेछ, माया बढ्नेछ। आज जीवनसाथीसँगको सानातिना खटपरहरू पनि समाधान भएर जानेछन्। एकले अर्काप्रति आकर्षण बढ्नेछ। प्रेम जीवनमा पनि आकर्षण बढ्नेछ। आज आफ्नो हितैषी पार्टनरका इच्छा चाहनाहरू बुझ्नुहुनेछ। तपाईँले आज प्रेम लाभ पाउनुहुनेछ। केही बसन उठनको समय पनि देखिएको छ। केही यात्राकर स्थिति पनि देखिएको छ। आफ्नो मायालुलाई भेट्न जाँदा केही उपहारहरू लिएर खुसी पार्न सक्नुहुनेछ। आजको दिन मकर राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 65%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि अष्टम भावमा रहने भएको हुँदा केही शरीरमा स्वास्थ्यमा समस्या देखिएको छ। आफूमा भएको रिस क्रोध त्याग्न नसक्नाले आज विपक्षीहरू अलि धेरै सक्रिय रहनेछन्। आज तपाईँका कमजोरी पत्ता लगाएर विपक्षीहरूले तपाईँलाई आज धेरै आज तपाईँका लागि हानि पुर्याउन सक्दछन् भन्ने समय देखिएको छ। त्यसकारण आफू रिसमा संयमता हुनुहोला, बानीमा संयमता हुनुहोला। अरूले तपाईँका लागि नराम्रो सोचे पनि तपाईँले सकारात्मक सोच लिएर अगाडि बढ्दा सहज हुनेछ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भनेदेखि आज तपाईँका लागि राम्रो मानिँदैन। कुनै यात्राको योजना बनाइराख्नु भएको छ भने पनि तपाईँका लागि आज त्यति शुभदायक यात्रा मानिँदैन। आज त पठन पाठन गर्ने व्यक्तिहरूले पनि अलि धेरै मेहनत गर्नुपर्दछ। प्रतिस्पर्धीहरूसँग अगाडि बढ्नको लागि, उनीहरूलाई जित्नको लागि आज अलि धेरै मेहनत गर्नुपर्छ। इन्टरनेटका लतहरूबाट बच्नुपर्दछ। परिवारले भनेका कुराहरूलाई पालना गर्नुपर्दछ। गुरुहरूले भनेको कुराहरूलाई अलि विशेष ध्यान पुर्याउनु पर्दछ भन्ने कुराको सङ्केत हो। आज तपाईँको पढाइतिर ध्यान त्यति केन्द्रित नहुन सक्छ, बाहिरी कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। यो मामिलामा अलि चनाखो भएर, बाठो भएर लाग्नुभयो भने तपाईँलाई सहज हुनेछ। त्यसै गरी आज बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले पनि केही नयाँ कार्यमा लगानी गर्नु त्यति उपयुक्त हुने छैन। गरिरहेका कार्यहरूबाट भने तपाईँले फाइदा नै पुग्नेछ। आज अलिक धेरै सानातिना समस्याहरू, केही समस्याहरूमा रुमल्लिनुपर्ने स्थिति देखिएको छ। भगवानप्रतिको आस्था राखेर, परमात्माप्रतिको इच्छा आकांक्षा राखेर, आशा राखेर तपाईँ लागि पर्नुभयो भने सानातिना कामहरू बन्न पनि सक्नेछन्। अपर्याप्त तरिकाले धन प्राप्त गर्न सक्नुहुनेछ। आज योजनात्मक कामहरूमा त्यति फाइदा पुग्ने छैन, तर अपत्यारिलो तरिकाले यदि तपाईँ परमात्माप्रतिको आस्था राख्नुभयो, भगवानप्रतिको आस्था राख्नुभएको छ, फलको आश गर्नुभएको छैन, कार्य मात्रै गर्नुभएको छ भने चाहिँ फाइदा पुग्छ। तर योजना अब फाइदै लिने उद्देश्यले काम गर्दै हुनुहुन्छ भने केही निराशाहरू तपाईँले निराशाहरू आइलाग्नेछन्। सोचे जस्तो परिणाम आउने छैन आजको दिन। नोकरी गर्नेहरूका लागि पनि आज विवादित कामहरूमा रुमाल लिनुपर्ने स्थिति हुन सक्दछ। आज आफ्ना जुनियर स्टाफहरूको भनाइ पनि सुन्ने गर्नुहोला। आज तपाईँले अरूसँग व्यवहार गर्दा तपाईँको बोलीको अर्थ लाग्न सक्ने स्थिति छ। आफ्नो काममा कम्प्लेन आउन सक्दछ। त्यसकारण सचेत भएर अगाडि बढ्नुहोला। आफूले गरेको कामबाट केही परिणामहरू, नराम्रो परिणामहरू आउन सक्ने स्थिति छ। केही सानातिना समस्याहरू तपाईँका लागि आइपुग्न सक्छन्। भगवानप्रतिको आस्था राखेर अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा पनि बहुमाता पिताको आशीर्वाद आशीर्वचन लिएर मात्रै अगाडि बढ्दा तपाईँलाई सजिलो हुनेछ। नत्र भने आज पारिवारिक स्थितिमा पनि केही शारीरिक थकानहरू महसुस हुनेछ। परिवारका सदस्यहरू कोही बिरामी हुनाले सन्तान पक्षहरूको तनाव आउन सक्दछ, आइलाग्न सक्दछ। विभिन्न समस्याहरूबाट जोगिनको लागि आफ्ना बहुवृद्ध मातापिताहरू छन् भने मातापिताको आशीर्वचन लिएर अगाडि बढ्न सक्नुहुन्छ। आज आफूले केही सानो रकमहरू दान गर्न सक्नुहुन्छ, गरिब दुखीहरूको सेवा गर्न सक्नुहुन्छ। त्यसरी सकारात्मक ऊर्जाहरू लिन सक्नुहुनेछ। आज प्रेम जीवनमा पनि सानातिना खटपटहरू, दाम्पत्य जीवनमा सानातिना समस्याहरू देखिएको छ। आजका लागि कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम धन्दामा लाग्नुहोला, केही सहज हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि सप्तम भावमा रहनेछ, जसका प्रभावबाट राज्य स्तरबाट तपाईँको कामको मूल्याङ्कन हुनेछ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरू मान सम्मान पद प्रतिष्ठामा विकास हुनेछ। आजको दिन मीन राशि हुने व्यक्तित्वहरूको व्यक्तित्व विकास हुनेछ। आज बोलीको प्रभावबाट केही महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आज आफ्नो बोलीमा ऊर्जा थपिनेछ। आज केही सकारात्मक सोचहरू हुनेछ। आज कलात्मक कार्यमा लागेका व्यक्तिहरूले विशेष फाइदा लिन सक्नुहुनेछ। जस्तै कलाकारितामा लागेका व्यक्तिहरूले कलाको माध्यमबाट आर्थिक आयर्जन गर्न सक्नुहुनेछ। त्यसै गरी पेन्टिङको काम, कलात्मक कामबाट विशेष फाइदा लिन सक्नुहुनेछ। राजनीति गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। फ्यान फलोइङ बनाउन सक्नुहुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। आजका दिन मीन राशि हुने व्यक्तिहरू, व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि आज बोलीको माध्यमबाट ठुल्ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। उच्च कोटिका व्यक्तिहरूसँग व्यापारिक कारोबार बढ्नेछ। व्यवसायका हाँगाहरू फैलाउँदै जानुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज अलि मन एकाग्रता गर्नुहोला आफ्नो अध्ययनप्रति, अनि मात्र तपाईँले अलि धेरै फाइदा पुर्याउन सकिन्छ, आफ्नो पढाइलाई वृद्धि विकास गर्न सकिन्छ। आज मन चञ्चलता रहनेछ। आज अरू दिनभन्दा मन चञ्चलता रहनेछ, ध्यान केन्द्रित नहुन सक्दछ। यसको विचार पुर्याएर ख्याल गरेर अगाडि बढ्नुभयो भने आज सिकेको सिकाइ एकदम महत्त्वपूर्ण हुनेछ। त्यसै गरी नोकरीमा लागेका व्यक्तिहरू आफ्नो हाकिमबाट मान सम्मानित हुनुहुनेछ। आज आर्थिक व्यवस्थापन गर्न सक्नुहुनेछ, पारिवारिक आर्थिक व्यवस्थापन गर्न सक्नुहुनेछ। विदेश गरी परदेशमा बस्नुहुने व्यक्तिहरूले पनि आर्थिक लाभ लिन सक्नुहुनेछ। आज परिवारका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। भएका ऋणहरूलाई चुक्ता गर्न सक्नुहुनेछ। ऋणको कारोबारहरू सकाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि समय अत्यन्त राम्रो रहेको छ।
त्यसै गरी आजको दिन पारिवारिक सम्बन्धमा पनि सानातिना समस्याहरू बाहेक त्यति धेरै ठुला समस्याहरू हुने छैनन्। तर घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गप्रतिको आकर्षण बढ्नेछ, जसका कारणले गर्दा केही खर्चमा वृद्धि विकास पनि हुनेछ। भोगविलासीतिर मन जानेछ। यदि जहाँ ड्रग्सीको लतमा लाग्नु भएको छ, कुलतको लतमा बस्नु भएको छ भने आज अलि संयमता अपनाउनु पर्दछ। कुनै व्यक्तिहरूसँग राय झगडा समेत पनि हुन सक्नेछ। तर आज तपाईँ स्वच्छ विचारले आफ्नो कर्म गर्दा चाहिँ आफ्नो कर्मबाट भने तपाईँलाई फाइदा पुग्नेछ। प्रेम सम्बन्धमा पनि एकले अर्काको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। आज अत्यन्त राम्रो हुनेछ। राम्रो रमाइलोमा दिन बित्नेछ, आकर्षण बढ्नेछ। प्रेमबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज गरेको सम्झौता तपाईँका लागि केही महत्त्वपूर्ण हुनेछ। त्यसै गरी आज स्त्री हुनुहुन्छ भने पुरुषबाट पुरुषको आकर्षण बढ्नेछ, पुरुष हुनुहुन्छ भने स्त्रीको आकर्षण बढ्ने दिन रहेको छ प्रेम जीवनमा। आजका लागि मीन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60%। भगवान शिवको स्मरण गर्दै कार्यहरूतिर लाग्नुहोला, शुभ फल मिल्नेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। म काठमाडौँ स्थित बुढा नीलकण्ठबाट बोलिरहेको छु। तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने लेखेर पठाउन सक्नुहुनेछ। केही ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। राशिफलमा तपाईँलाई जस्तो भने तापनि तपाईँको व्यक्तिगत जीवनमा तपाईँले सोचे अनुरूपको भइरहेको छैन, परिस्थितिले साथ दिइरहेको छैन, कामहरू बनेका छैनन् भने ती कामहरूलाई सम्पादन गर्न कसरी सकिन्छ त भन्नुहुन्छ भनेदेखि आफ्नो चिनालाई हेरेर अहिले ग्रहहरूको कुन अवस्थामा ग्रहहरू चलिरहेका छन्, ती ग्रहहरूको सकारात्मक ऊर्जा के हुन्छ, नकारात्मक ऊर्जा के हुन्छ, यस्तो ग्रह चलिरहेको परिवेशमा तपाईँले के काम गर्दा तपाईँले फाइदा लिन सक्नुहुन्छ। ग्रह त चलि नै राख्छ, आज मलाई एउटा ग्रह चलिरहेको छ, भोलि फेरि अर्को ग्रह चलिरहेको छ, ग्रह त निरन्तर भइरहन्छ। तर त्यो ग्रह चलिरहेको अवस्थामा हामीले कुन काम गर्दा उपयुक्त हुन्छ, त्यसबाट हामीले फाइदा लिन सक्छौँ त, त्यो कुराहरू हेरेर ज्योतिष भनेको कस्तो हो भनेदेखि म तपाईँलाई केही जानकारी दिन चाहन्छु। आजको दिन पानी पर्दैछ, हामीले पूर्व मौसम अनुमान हेऱ्यौँ, आज पानी पर्दैछ, तपाईँ कुनै बाहिर जाँदै हुनुहुन्छ भने तपाईँले छाता बोकेर जानुहुन्छ अनि तपाईँ पानी परे तापनि तपाईँले आफ्नो कार्यलाई सम्पादन गर्न सक्नुहुन्छ। तर यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ, काममा छाता बोक्नु भएको छैन, पानी पऱ्यो भने तपाईँ रुझ्न सक्नुहुन्छ, भिज्न सक्नुहुन्छ, तपाईँलाई विविध समस्याहरू हुन सक्दछ। हो त्यस्तै हो ज्योतिष भनेको पनि। अब नराम्रा ग्रह चलिरहेको बेला तपाईँले के काम गर्दा उपयुक्त हुन्छ त्यो विधि जानेर वेदको आँखा हो ज्योतिष भनेको। त्यसकारण शास्त्रले चाहिँ कहिले पनि नराम्रो गर्दैन। शास्त्र भनेको शास्त्रबाट शास्त्रलाई फलो गर्दै अगाडि बढ्यो भने आज संसारमा भएका ठुला व्यक्तिहरू शास्त्रलाई फलो गरेर भएका हुन्। यो कुराको जानकारी गर्दै यो समयबाट भने म हजुरहरूबाट आज्ञा चाहन्छु। हस्, नमस्ते, शुभ दिन, शुभ समय।